18वटा भए। शिखर सम्मेलन तपाईँको चाहिँ अब 19औं चाहिँ पाकिस्तान हुने भनेको थियो, भएको छैन आजसम्म है। अनि अर्को कुरा जान्न पर्ने यहाँ, शिखर सम्मेलन तपाईँको कति वर्षमा हुन्छ? 2 वर्षमा एक पटक हुन्छ, एक पटक हुन्छ। यो राष्ट्र प्रमुख र सरकार प्रमुखको बैठकमा को सहभागी हुन्छन् भनेपछि के भन्नु पर्यो तपाईँले चाहिँ? राष्ट्र प्रमुख अथवा सरकार प्रमुख भनेको कि राजा, कि राष्ट्रपति, कि प्रधानमन्त्री के हुन्छन्, सहभागी हुन्छन्। अब तपाईँको मन्त्री परिषदमा हेर्नुहोस् त, सार्क मन्त्री परिषदमा को सहभागी हुन्छन् भनेपछि तपाईँको परराष्ट्र मन्त्री। सार्क मन्त्री परिषदमा को सहभागी हुन्छ भने परराष्ट्र मन्त्री अथवा विदेश मन्त्री है। कतिवटा राजाले साइन गरेका थिए भन्नुहुन्छ। तपाईँको सार्क बडापत्रमा कतिजना राजाले हस्ताक्षर गरे भने दुईजनाले भन्ने। तपाईँको नेपालका राजा वीरेन्द्र, तपाईँको भुटानका राजा जिग्मे सिग्मे वाङचुक, यी दुईजनाले गरेका हुन्। एक मात्र प्रधानमन्त्री को हुन् भनेपछि तपाईँको भारतका राजीव गान्धी हुन्, अरू सबै राष्ट्रपति हुन् है। ल, मन्त्री परिषद तपाईँको परराष्ट्र मन्त्री, अनि अर्को को हुन्छ? यो के हो भनेपछि कार्यकारी अङ्ग हो। सार्कको कार्यकारी अङ्ग कुन हो भनेपछि तपाईँको मन्त्री परिषद हो है। अनि त्यसपछि स्थायी समितिमा को रहन्छन् भनेपछि तपाईँको परराष्ट्र सचिव रहन्छन्। अब अरू तपाईँलाई आवश्यक परेन। सचिवालय नेपालमा छ है। सचिवालयमा चाहिँ महासचिवहरू रहन्छन्। पहिलो महासचिव को हुन् भने अब्दुल्ला हसन हुन्। लेख्नुहोस् त कमेन्टमा चाहिँ, सार्कका हालका महासचिव को हुन्? गोलाम सरवर लेख्नुहुन्छ होला है। उनी 15औं महासचिव हुन्। गोलाम सरवर कुन देशका नागरिक हुन्? बङ्गलादेशका नागरिक हुन्। उनको नियुक्ति कसरी हुन्छ भनेपछि तपाईँको चाहिँ अल्फाबेटिकल अर्डरमा हुन्छ भन्ने है। हालसम्म सार्क नेपालबाट दुईजना भएका छन्। पहिलो यादवकान्त सिलवाल, दोस्रो चाहिँ अर्जुन बहादुर थापा, चौथो र तपाईँको 12औं हो है। अनि तपाईँले अर्को जान्न पर्ने कुरा सार्कले मनाएका वर्षहरू तिन चारवटा छन् हो। सार्कमा एकजना मात्र महिला महासचिव को हुन् भने फतिमा दियाना सैयद भन्ने।
सर।
हजुर।
सार्कको महासचिव अहिले तत्कालीन को हो?
त्यही हो, गोलाम सरवर है। हालका सार्कका महासचिव को हुन् भनेपछि गोलाम भन्ने, गोलाम सरवर, गोलाम सरवर उनी बङ्गलादेशका हुन्, बङ्गलादेशका। उनी कहिले आए भनेपछि 2023मा आएका हुन् है। अब सार्कका महासचिवको कार्यकाल कति वर्ष हुन्छ? कार्यकाल भन्यो भने तपाईँले 3 वर्ष हुन्छ है। अनि नेपालबाट कतिजना भयो भने मैले अहिलेसम्म नेपालबाट दुईजना, नेपालबाट दुईजना। पहिलो को हुन् भनेपछि तपाईँको कास्टै कास्टको नाम छ क्या, हेर्नुहोस् त, यादव, अर्को कान्त, अर्को सिलवाल, एउटै मान्छे हो यो। अब तपाईँको दोस्रो को हुन् अथवा तपाईँको चाहिँ भनेपछि हामीले अर्जुन, अर्जुन बहादुर थापा दोस्रो हुन् है। अहिलेसम्म दुईजना मात्र भयो। एकजना मात्र महिला सार्क महासचिव भने एक मात्र महिला को हुन् भने फतिमा दियाना सैयद भन्ने।
राणा होला सर।
राणा होइन, थापा हो है त। ल, यति कुराहरू गरेँ। अब तपाईँले हेर्नुहोस् त, इयु पनि हेर्नुहोस्। इयुको बारेमा त धेरै जसो कुराहरू मैले मेरो फेसबुक पेजमा पनि हालेको छु, युट्युबमा पनि हालेको छु, मेरो टिकटकमा पनि छ, तपाईँले त्यहाँ पनि हेर्ने। अब आज एकचोटि गएर मेरो फेसबुक पेजमा पनि हेर्ने। के हेर्ने भन्दाखेरि तपाईँले मैले केही करेन्ट एफेयरहरू हालेको छु, ती कुराहरू यसो सर हेर्दै जाने होइन। अब अरू कुरा तपाईँले चाहिँ इयु पढ्ने, आसियानको तपाईँको 11 सदस्य राष्ट्रहरू त्यो पनि जान्नु पर्यो।
यस।
है। अब 10वटा थियो, अहिले 11वटा भए, ठिक छ। अब मौलिक हक पनि तपाईँले जान्नुपर्छ। मौलिक हक तपाईँको मैले के भनेको छु, धारा 21 के अरे धारा तपाईँको 16देखि 46सम्म कसरी पढ्ने भनेको छु मैले तपाईँको। अब फेरि हेर्नुहोस् त, खाना नि खा है त, फेरि यहाँ घाँटी दुख्छ कि है। तपाईँको धारा 16देखि मैले कति भनेको छु, 46। तपाईँको चाहिँ पहिले 16देखि हेर्नुहोस् त, 16 भनिसकेपछि स हेर्नुहोस् है, तपाईँले पढ्ने कुरा कसरी भन्ने कुरा चाहिँ स सो स स न्या तपाईँको अयानी छुस भन्ने, अयानी छुस, त्यसपछि धासु धासु गोसो, धासु गोसो स्वच्छ। यी हेर्नुहोस् त, तपाईँको सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक। त्यसपछि तपाईँको अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत, त्यसपछि गएर तपाईँको चाहिँ यो सम्पत्तिको हक। त्यसपछि धार्मिक स्वतन्त्रताको, सूचनाको पोहोर साल आएको यही हो, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक। तपाईँको 16देखि यहाँ स्वच्छसम्म पुग्दासम्म तपाईँको 30वटा भइहाल्छ। अब स्वच्छ वातावरण भयो भनेपछि धारा 31मा के हुन्छ? शिक्षा। मेरो घरमा त पढ्ने वातावरणै छैन यार भन्छन् कसैले, होइन?
तपाईँको वातावरण भनेको रिलेसन हो है। त्यही भएर तपाईँले के गर्नु पर्यो, अब भित्र पनि हेर्ने, सम्मानपूर्वक बाँच्न पाउने हकमा के भनेको छ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेको छ। त्यो कति धारामा लेखा भन्छ तपाईँले हेर्नु पर्यो। अर्को स्वतन्त्रताको हक, देहायका स्वतन्त्रता, नेपाली नागरिकले देहायको स्वतन्त्रता हुने भनेको छ। सङ्घ संस्था खोल्ने स्वतन्त्रता, तपाईँको नेपालको कुनै पनि भागमा आवत जावत गर्ने स्वतन्त्रता, त्यसपछि गएर तपाईँको चाहिँ के भनेको छ, शान्तिपूर्वक भेला हुने, बिना आधा शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, तपाईँको 6वटा स्वतन्त्रता छन्। त्यसरी तपाईँको अब समानता, न्याय अनि भनिहाल्यो। अनि स्वच्छ वातावरणपछि तपाईँको शिक्षा, शिक्षा पढिसकेपछि तपाईँको भाषा के हुन्छ, सुध्रिन्छ। मैले भाषा तथा संस्कृति हक भनेको छु। भाषा तथा संस्कृति सुध्रियो भने रोजगार पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँको धारा 33 मा रोजगार छ। रोजगार पाइसकेपछि तपाईँले अब के गर्नु पर्यो, श्रम गर्न परेन। धारा 34 मा श्रमको हक छ। अनि श्रम गरेपछि के हुन्छ तपाईँको, अब स्वास्थ्य बिग्रेन, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक छ। अब स्वास्थ्य बिग्रेपछि के गर्ने त, अब लेख्नुहोस् कमेन्टमा चाहिँ धारा 36 मा के छ। अब स्वास्थ्य बिग्रे के गर्नुहुन्छ तपाईँले? स्वास्थ्य बिग्रियो, खान परेन, हो खाद्य सम्बन्धी हक है। अब खाद्य मात्र भएर त आवास चाहिएन, 37 मा आवासको हक। अब घर भएर मात्र भयो महिला चाहिएन, धारा 38 मा महिलाको हक। अब घरमा महिला भएपछि के हुन्छ केटा हो, छोराछोरी जन्मिँदैनन्, हो बालबालिकाको हक 38 मा, के अरे 39 मा चाहिँ, 38 मा महिलाको, 39 मा बालबालिकाको। अब त्यो बालबालिका दलित पनि हुनसक्छ, धारा 40 मा दलितको हक। यति जानिसकेपछि धारा 45 को चाहिँ देश निकाला विरुद्धको हक हेर्नु होला, सकियो। बुढो भयो त्यसपछि के सुरक्षा चाहियो तपाईँको, मैले उपभोक्ताको हकको कुरा गरेको छु। अनि त्यसपछि 4वटा नागरिकका कर्तव्यहरू है, तपाईँको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने है, त्यसपछि राज्य आएका बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भनेर नेपालको संविधानको धारा 48 मा भाग 3, मौलिक भाग 3 को धारा 16 देखि 46 सम्म है।
सर, हामीले अनुसूचीहरू पढ्नुपर्छ पर्दैन?
अनुसूची तपाईँले पढ्दा केही फरक पर्दैन। 1 2 3 4 5 6 7 8 9 वटा छ। अब तपाईँको 4 नम्बर 3 नम्बरबाट तपाईँको के छ, निशान छाप। 4 मा प्रदेश र प्रदेशसँग सम्बन्धित जिल्ला, 5 नम्बरमा सङ्घको अधिकार, 6 मा तपाईँको के छ, प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, 8 मा तपाईँको स्थानीय तहको, 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। त्यति त हो। ल है त, okay, all the best, good luck. केही कुरा मैले तपाईँसँग भनिसकेँ मैले चाहिँ।
सर।
हजुर।
यो हाम्रो रिसेन्ट कन्फरेन्सहरू भएको छ नि, समिटहरू, कोप G20हरू कति
त्यो चाहिँ तपाईँले चाहिँ हेर्नु होला है, 5वटा जति छ त्यो कुरामा तपाईँलाई पठाइदिउँला अहिले।
भोलि अनि सर हरेक सेन्टरमा आउनुहुन्छ त?
होइन, भ्याएसम्म भनेको म कुनैमा पनि नआउन पनि सक्छु है केटा। त्यसको लागि चाहिँ मैले भने भोलि बेलुका बरु यसै गरी छलफल गरौँला, मिलेछ भने म सबै ठाउँमा बाइकमा आउने हो केटाहरू, एकजना ड्राइभर खोज्छु, भइहाल्छ।
हुन्छ।
सर, बानेश्वरको
अथवा तपाईँहरू दुईजना कहाँ हुनुहुन्छ अब साथीहरू, त्यही मिलाएर चाहिँ म
सर धनकुटा आउनु पर्यो।
सर।
हजुर।
यो अहिलेको हाम्रो लेटेस्ट इन्डेक्सहरू छ नि, सूचाङ्कहरू, यो एकचोटि सर र भनिदिनु न।
त्यो मैले तपाईँलाई चाहिँ अस्ति नै भनिसकेको छु। अहिले चाहिन्छ भने केटा मैले तपाईँहरूलाई पठाइ पनि दिन्छु क्या, यहीँ छ त। मैले त्यत्रो अस्ति तपाईँहरूलाई चाहिँ कति उ गरेको छु, मैले कति उ गरेँ, कति उ गरेँ, तपाईँहरू खै त त्यत्रो भने कसैलाई चाहिन्छ भने मलाई भन्नु है। तपाईँलाई चाहिन्छ भने यहाँ जति पनि छ तपाईँलाई चाहिने कुराहरू सबै छन्। क्वेसन तपाईँलाई चाहिन्छ भने छ, महादेश महासागरको छ, तपाईँको महत्त्वपूर्ण समसामयिक यहीँ त छ नि, तपाईँको महत्त्वपूर्ण समसामयिक एकैछिन ल, तपाईँले स्क्रिनसट गर्नुहोस् ल, तपाईँहरूले खुल्छ, खुल्यो ल। महत्त्वपूर्ण समसामयिक। अब मैले 23औँ विश्वकप फुटबल 2026 अस्ति नै भइसकेको हो नि। त्यसपछि गएर तपाईँको विश्वमा एआई मन्त्री है, त्यसपछि गएर तपाईँको बेलायतमा सञ्चालन भएको एक्सर्साइज क्याम्ब्रिजमा नेपाली सेना जुन फर्स्ट भएको कुरा, अनि त्यसपछि गएर तपाईँको साक्षर प्रदेश र जिल्लाहरू अहिले पठाइदिन्छु है एकचोटि सर हेर्ने। नेपालमा साक्षरता अभियान त्यो भयो, अनि गोर्खापत्र 46 भाषामा प्रकाशन, त्यसपछि गएर तपाईँको चाहिँ यो पोहोर साल सोधेको क्वेसन ललितपुर र अहिले तपाईँको काठमाडौँ दुईवटा छन्। एउटा चाहिँ तपाईँको हेर्नुहोस् त सङ्गीतको रचनात्मक सहर, अनि यो फिल्मको पोहोर साल यही क्वेसन आएको हो, फिल्मको रचनात्मक सहर भनेर यो है। अनि यो भयो तपाईँको विविध सूचकाङ्कमा नेपाल, हेर्नुहोस् त तपाईँको ग्लोबल पिस इन्डेक्स 76औँ, त्यसपछि हेन्ली पासपोर्ट इन्डेक्समा तपाईँको 101, त्यसपछि गएर मानव विकास सूचकाङ्कमा चाहिँ 145औँ, तपाईँको अङ्क चाहिँ 0.622, त्यसपछि गएर वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा चाहिँ 92औँ, त्यसपछि भ्रष्टाचार अवधारणा सूचकाङ्कमा 107, त्यसपछि गएर तपाईँको स्वतन्त्रता सूचाङ्कमा 90, त्यसपछि भोकमारी सूचकाङ्कमा 72। तपाईँको यति मात्र पढ्नुहोस् भने मैले अस्ति नै पनि। अब योभन्दा पछाडि पनि छन्, तर छन् यिनीहरू तपाईँको खासै आवश्यक छैन, तपाईँलाई मैले भनिसकेको कुरा हो। अनि नयाँ राष्ट्रिय निकुञ्ज घोषणाको कुरा पनि गरेको थिएँ मैले, हेर्नुहोस् त यही हो कुराकानी। अनि त्यसपछि गएर नेपालको पहिलो महिला महाधिवक्ता, त्यसपछि जेनजी आन्दोलन, त्यसपछि गएर नेपालकै पहिलो महिला प्रधानमन्त्री नियुक्ति, यो कुरा तपाईँलाई आउन सक्छ है, ठिक छ। अनि त्यसपछि सिंहदरबारमा दोस्रो पटक आग लागि, त्यसपछि गएर जेनजी आन्दोलन र घटनाक्रम, त्यसपछि सन् 2025मा युद्ध, इरान र इजरायल बीच भएका युद्ध, इरान इजरायल बीच युद्धको सुरुवात, त्यसपछि भारत पाकिस्तान युद्ध विराम, तपाईँको अपरेसन सिन्दुर, पाकिस्तान अपरेसन सबै छ। हेर्नुहोस् त अब यहाँ इजरायल प्यालेस्टाइन हमास बीच युद्ध विराम, सबै कुराहरू छन्। त्यसपछि विविध राष्ट्रिय पुरस्कारहरू, यो पढ्न परेन त। राष्ट्रिय पुरस्कार हेर्नुहोस् त, सबैभन्दा पुरस्कार बढी क्वेसन आउँछन् भोलि। पद्मश्री पुरस्कार हेर्नुहोस्, भैरव पुरस्कार भयो, यी पछिल्ला पुरस्कार विजेता, ग्लोबल हिरो अवार्ड कुलमान घिसिङका कुराहरू, यी सबै कुरा, शान्ति उत्तम शान्ति, यी 97 ओस्कार अवार्ड, यो पनि आउन सक्छ, अनुराग थाहा पाइराख्ने। त्यसपछि 67th annual Grammy award है, तपाईँको रोमन म्याग्सेसे, यो पढ्न परेन। रोमन म्याग्सेसे यो हेर्नुहोस् त, यति इम्पोर्टेन्ट, यो तिनवटा यी पढ्ने। अनि त्यसपछि नेपालबाट रोमन म्याग्सेसे पुरस्कार पाउने पहिलो को हुन् भनेपछि तपाईँको महेश चन्द्र रेग्मी है। त्यसपछि गएर तपाईँको के के आज रातभरि सुत्नुहुन्छ यस्तो भनेपछि तपाईँहरू, ल भइसक्यो, यो म पठाइदिन्छु भन्नु।
सर मलाई विश्वको मुद्रा पठाइदिनु न।
हो, मुद्रा पनि जान्नु पऱ्यो, एउटा मुद्राबाट क्वेसन
सर मलाई इम्पोर्टेन्ट क्वेसनहरू पठाइदिनु न।
ल
सर मलाई सर लौदासलाई चाहिँ पठाइदिनु विश्व मुद्राको चाहिँ म त्यो हेरेको छैन।
अबको आधी घन्टा पछि
पठाइदिनु सर, सबैलाई भइहाल्छ पर्सनली भन्दा पनि।
सर ग्रुपमै पठाइदिनु न।
यो त ग्रुपमा उहिले पठाइसक्यो हो त केटा।
सर मुद्रा भन्यो सर, मुद्रा।
ए ल,
Thank you sir.
केही छ त साथी हो भन्नुपर्ने?